Hey guys, welcome back to my channel. It's me Sachin and you're watching my video. र आज चाहिँ हजुरहरूको सामु मैले पोर्क करीको रेसिपी लिएर आएको छु है। सुरुमा चाहिँ हजुरहरूले पानी बसाल्नु होला र पानी बसालेपछि थोरै नुन हाल्नु होला, एक चम्चा जति। र त्यो पानी बसालेपछि यो पोर्कलाई चाहिँ चिर्नु होला बिचमा भागमा है। म चाहिँ सिङ्गे पोर्क लिएर आएको छु, हजुरहरूले चाहिँ पिस पिस बनाएर लिएर आउनु पनि सक्नुहुन्छ। मैले चाहिँ यसरी हालेको छु है। अनि मेरो पोर्क चाहिँ उमालेर रेडी भइसकेपछि मैले चाहिँ यसरी के अरे पिस पिसमा काट्न नि सजिलो हुन्छ नि त, त्यसरी स्लाइस गऱ्यो भने। र मैले त्यही भएर स्लाइस पनि हुन्छ अनि छिटो नै पाक्छ भनेर चाहिँ त्यसरी बिचमा स्लाइस गरिदिएको। र मलाई चाहिँ अहिले काट्न नि अलिक सजिलो भएको छ भनौँ न। तर यो चक्कुले गर्दा चाहिँ हल्का गाह्रो भयो भनौँ, किनकि यो अलि धार नलागेको चक्कु भएर है मलाई चाहिँ हल्का गाह्रो भयो। नत्र भए चाहिँ यसले चाहिँ अलिक पाक्छ के, पाक्छ अनि बोसो नि नचाहिने बोसो जति नि फ्याटहरू नि फाल्छ। पोर्कमा त धेरै जस्तो बोसो हुन्छ नि त, त्यही बोसो भएर नि अलि मिठो हुन्छ। त्यही भएर मैले चाहिँ अब थोरै भए नि बोसो निकालौँ भनेर सुरुमा चाहिँ बोइल गर्छु है जहिले नि पकाउँदा। अनि पहिला पहिला चाहिँ बाजेले पकाउनुहुन्थ्यो पोर्क करी। यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको pork curry. Hope you guys like it है। मैले चाहिँ यसरी बिचमा अघिको लाइनलाई चाहिँ त्यही लाइन अनुसार चाहिँ बिच बिचमा स्लाइस गरेर काटेको छु है। अनि स्लाइस गरेर नि त्यसको पार्टलाई नि अझ सानो सानो गरेर काटेको छु खाना मिल्ने तालले है। अनि हेर्न सक्नुहुन्छ मैले सानो सानो पिस पिस गरेर काटेको छु। अनि हजुरहरूले नि यसरी नै बनाउन सक्नुहुन्छ है, सजिलो तरिका छ र साह्रै मिठो हुन्छ यो पोर्क करी। हेर्न सक्नुहुन्छ हजुरहरूले, छाला, बोसो, मासु, बोसो, फेरि मासु, पाँचवटा लेयर भएको है। मैले हजुरहरूलाई देखाएको पाँचवटा लेयर भएको बेली पाएको, त्यही भएर देखाएको हजुरहरूलाई। नत्र भए कहिलेकाहीँ चाहिँ तिनवटा भएको नि मैले पाएको थिएँ कि, त्यही भएर चाहिँ अहिले पाँचवटा भएको बेला मैले पाँचवटा भएको भनेर देखाएको हजुरहरूलाई बेली पार्ट है। यो चाहिँ मेरो बेली पार्ट हो बुङ्गुरको मासुको। यस्तो बवाल भएको थियो कि रेसिपी, मैले फर्स्ट टाइम बनाएको फेरि यो पोर्क करी पनि हुन नि यस्तो बवाल मिठो भएको थियो। अनि हेर्न सक्नुहुन्छ अब हजुरहरूलाई के के चाहिन्छ भने सुरुमा पोर्क चाहिन्छ है, अनि त्योपछि नुन, स्वादअनुसार नुन, मिट मसला, जिजी पेस्ट, जिन्जर गार्लिक पेस्ट, अनि यो प्याज, अनि धनियाँ र यो चाहिँ मिक्स मसला भन्नु आएछ, सरी, मिक्स मसला नै भनौँ न। अब मिक्स मसला सबै चाहिन्छ अब। अनि टमाटर र साथै खुर्सानी नि। र अब प्यानमा हजुरले तेल हाल्नु होला, खरिएपछि चाहिँ तेल हाल्नु होला र तेल हालेपछि चाहिँ मजाले चलाउनु होला, सबैतिर फैलोस् होइन, भाँडामा पकाउने भाँडामा। अनि मेरो तेल चाहिँ खरिसकेको छ है, मैले बसालेको तेल। अनि यहाँ चाहिँ मैले हात हालेर हेरेको कि सुरुमा चाहिँ खटाए खटाएन भनेर, बाफ आयो कि आएन भनेर। र मैले चाहिँ यो मिक्स मसला हालेँ सबै, गरम मसला, सरी मैले गरम मसला भन्छु भनेको अघि गरम मसला मुखमा भन्न नआएर मिक्स मसला भनेको है, त्यसलाई सरी है। त्यसको लागि चाहिँ यो चाहिँ गरम मसलाको सबै हो। अनि मैले चाहिँ तेल खरिसकेपछि गरम मसला हालेको छु है। हजुरहरूले पिसेर नि हाल्न सक्नुहुन्छ, मैले चाहिँ तर यत्तिकै हालेको छु। अनि हल्का गरम मसला खरियो के अरे फ्राई भएपछि भनौँ न, अब खरिएपछि हजुरहरूले यसरी नै पोर्क हाल्नु होला। मैले चाहिँ त्यो पहिले काटेको हजुरहरूले देख्नु भइसकेको छ पोर्क यसरी कसरी काटेको थियो भनेर। पोर्क काटेर मजाले बिस्तारै बिस्तारै गर्दै हाल्नु होला, नत्र फेरि उछिटेर त्यो हुन्छ नि त, तेल खरिएको उछिटिन सक्छ। र चाहिँ अब चलाउनु गइरहेको छु, बिस्तारै चलाउनु होला। मैले सुरुमा समात्दै नसमात्दै भएर हल्का चलाउनु गाह्रो भएको थियो, पछि मैले समातेर चलाएँ, त्यही भएर मजाले चलाउनु, बिस्तारै बिस्तारै चलाउनु होला। तर रेसिपी चाहिँ साह्रै सजिलो छ है, हजुरहरूलाई नि सजिलो लाग्छ। मैले चाहिँ फर्स्ट टाइम बनाउँदा नि सजिलै सजिलै तरिकाले बनाएँ। अनि पहिला पहिलातिर चाहिँ पोर्क करी त्यही बाजेले बनाउनु हुन्थ्यो, मलाई बनाउनु नआउने भएर यो चाहिँ मेरो फर्स्ट टाइम ट्राई गरेको। फर्स्ट टाइममा यस्तो बवाल भएको थियो।
र अब चाहिँ मैले बेसार हाल्न गइरहेको छु। बेसार नुन बेसार र नुन हाल्नेछु। र बेसार र नुन चाहिँ हजुरहरूले स्वादअनुसार हाल्नु होला अट्कलेर। नुन फेरि चर्को भयो भने मिठो हुँदैन, त्यही भएर हजुरहरूले अट्कलेर हाल्नु होला अलि। मैले चाहिँ पहिल्यै बोइल गर्दा नुन हालेको थिएँ, त्यही भएर चाहिँ अलिअलि थोरै हालेको छु। अनि हजुरहरूले पनि यसरी बिस्तारै
चलाउन सक्नुहुन्छ है, बिस्तारै चलाउनु होला, सबैतिर मिक्स हुने तालले है। मजाले मिक्स भयो भने पो खाना मजा आउँछ। पोर्कहरू नै है, तरकारी जे भयो नि तरकारी मजाले मोले पो मिठो हुन्छ त। राम्ररी कुनै ठाउँमा लाग्ने कुनै ठाउँमा नलाग्ने तालले गऱ्यो भने त मिठो हुँदैन नि त। त्यही भएर मैले चाहिँ मजाले मोल्दैछु है। अनि मैले यत्तिकै राख्दैछु एकछिन चाहिँ। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ है, मेरो पोर्क चाहिँ हेर्नु त एकतिर चाहिँ रातो भइसक्यो है, ग्रिल भइसक्यो है, ग्रिल जस्तै भनौँ न हजुरहरूले मजाले पाक्यो है। एकतिर यस्तै रातो हुने तालले गर्नु होला हजुरहरूले पनि है। मैले चाहिँ एकछिन चाहिँ त्यत्तिकै छोड्दै थिएँ, त्यस्तै 5 to 8 minute जति, 5 देखि 8 मिनट जति त्यत्तिकै छोड्दै थिएँ है। हेर्न सक्नुहुन्छ हजुरहरूले है, रातो भएको छ, एक साइडतिर रातो भएको छ। र मैले चाहिँ यहाँ हजुरहरूलाई देखाउन लागेको है, सक्दै सकेन क्या, डारोले त्यो भनौँ न राख्नै नसकेको, डारोमा आउँदैन आएको क्या, अलिक ठुलो पिस चाहिँ भएर यस्तै रातो हुने तालले गर्नु होला है हजुरहरूले नि। एक साइडतिर रातो भइसकेको छ, अब अर्को साइड पनि रातो होस् न, र अब खानाको मजा आउँछ है। पोर्क करी त्यहाँदेखि फर्स्ट टाइम बनाएको, मिठो बनाऊँ न, बाजेलाई नि मिठो बनाएर खुवाऊँ। र मेरो चाहिँ अर्को साइडतिर नि हेर्नु सक्नुहुन्छ हजुरहरूले, रातै भइसक्यो है। त्यस्तै 5 मिनट 5 मिनटको ग्यापमा हजुरहरूले त्यो गर्न सक्नुहुन्छ, फर्काउन सक्नुहुनेछ है। ग्रिल भइसक्यो। अब चाहिँ मैले प्याज हाल्न गइरहेको छु, सानो सानो पिसमा काटेको प्याजहरू है। मैले चाहिँ ठिक्कको प्याज एउटा अनि अर्कोको आधी काटेको, हजुरहरूले अट्कलेर गर्नु होला। र खुर्सानी, चिल्लो खुर्सानी, अनि यो चाहिँ मिट मसला। मैले चाहिँ अलि मिट मसला अलि धेरै नै हाल्छु, किनकि मासु खाँदाखेरि स्वाद आउनु पऱ्यो नि त भनेर। हजुरहरूले अब हजुरहरूको स्वाद अनुसार हाल्नु होला। यो चाहिँ जिजी पेस्ट है, जिन्जर गार्लिक पेस्ट। यो चाहिँ मैले पिनेर हालेको, पिनेर कुटेर हालेको, पिनेको नरहेछ, मिक्सरमा पो पिनेको भन्छ त, यसमा त कुटेको पो भन्छ त। मैले चाहिँ कुटेर हालेको। र मैले चाहिँ अब यो मिक्स गर्दैछु है सबै मरमसला हालेपछि। अब यसमा हाल्न बाँकी भनेको चाहिँ मेरो टमाटर र धनियाँ मात्रै बाँकी छ है, त्यो चाहिँ लास्टमा हाल्ने हो नि त। टमाटर त अब पाक्न लागिसकेपछि हाल्ने हो। अनि अहिले चाहिँ मैले मजाले चलाएको छु है, हजुरहरूले नै हेरेर चलाउनु होला, किनकि अब नुन ए के अरे सरी नुन बनाएर चाहिँ मिट मसला खुर्सानीहरू हालेको छ नि त, अनि प्याज पनि एकछिन पाक्न पर्यो, त्यो भएर मजाले चलाइदिनु होला हजुरहरूले। अनि म के अरे मिट मसला नि मजाले हजुर सबैतिर लाग्न पर्यो नि त, त्यो भएर एकछिन मजाले चलाउनु होला। अनि एकछिनमा हजुरहरूले हजुरहरूको प्याज पनि त्यो हुनेछ है, गल्नेछ। हजुरहरूले देख्न सक्नुहुनेछ मेरो प्याज गलिसकेछ है। अनि रातो अनि मजाले तल पोर्कको तेल पनि आएको छ। यस्तो 5 मिनट 8 मिनट जति राख्नु होला। अनि त्यो पछि चाहिँ त्यस्तो तेल आएपछि मैले बोसो भनौँ न, बोसो आएपछि चाहिँ मैले काटेर राखेको सानो सानो पिस बनाएर राखेको टमाटर हालेको छु है। हजुरहरूले नै हाल्नु होला र एकछिन मजाले चलाइदिनु होला, मैले चलाए जसरी। अनि हजुरहरूलाई कस्तो लागेको छ? यदि मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यो फर्स्ट टाइम ट्राई गरेको पोर्क करीको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। मन परेमा कमेन्ट गरेर भनिदिनु होला है मन पऱ्यो भने। र हजुरहरूले पोर्क छोइलाको रेसिपी चाहिएछ भने कमेन्ट गरेर भनिदिनु होला। मैले अर्कोचोटि चाहिँ पोर्कको छोइला लिएर आउने भनेर बसेको छु है। अनि हजुरहरूले यसरी मजाले चलाएर यस्तो ढाकिदिनु होला। यस्तो ढाकेपछि फेरि 8 मिनटदेखि 10 मिनट जति चाहिँ त्यति राखिदिनु होला है। हेर्न सक्नुहुनेछ मेरो टमाटर है गलिसकेछ मजाले।
मुखमा पानी आइसक्यो फेरि। खाइसक्यो नि त, त्यही नै हेरेर मुखमा पानी आइसक्यो पोर्क करीको। अब चाहिँ अनि हजुरहरूले धनियाँ हाल्न सक्नुहुन्छ है। पाकिसक्यो नि त, अब टमाटर नि गलिसक्यो। अब एकछिन हुँदा बिस्तारै मजाले मोलिदिनु होला हजुरहरूले यसरी नै। धनियाँ भने स्वाद पनि आउँछ नि त, छुट्टै बास्ना आउँछ। म अहिले भर्खरै खाएको के, मुखमा फेरि पानी आइसक्यो। यो मैले भिडियो रेकर्ड गर्ने बित्तिकै फेरि एकछिन म खाना गइहाल्छु। मिठो लागिसक्यो, मुखमा पानी आइसक्यो फेरि। र मैले चाहिँ यो पानी हालेको छु है। यो चाहिँ मैले पानी हालेको छु। सरी, भिनेगर भन्न आयो, भिनेगर भन्न लाग्यो पानी हालेकोलाई त। अनि हजुरहरूले चाहिँ आफ्नो स्वाद के अरे कतिको झोल चाहिएको छ त्यही अनुसारले त्यो हाल्नु होला है, पानी हाल्नु होला। मैले चाहिँ थोरै हालेको छु, थोरै थोरै गर्दै थप्ने छु। मैले चाहिँ हल्का करी हो भने त हल्का अलि त्यस्तो झोलै टाइपको नि बनाउँदैन, ठिक्कको के। हजुरहरूले हेर्न सक्नुहुन्छ यस्तै बनाउँछु म। धेरै त्यो भएको मन पर्दैन क्या, झोल टाइपको के। लोकल कुखुराहरू भए ठिकै हुन्थ्यो। यस्तो करीहरूमा चाहिँ करी मतलब जेमा नि मलाई त यस्तै करी तालले पकाएर खान मन लाग्छ है ग्रेभीहरूमा। झोल भनेको त त्यो लोकल कुखुराको मात्रै हो। हेर्न सक्नुहुन्छ हजुरहरूले मैले बनाएको करी कस्तो भएछ, कमेन्ट गरेर भनिदिनु होला है। मैले खाएको त मिठै भयो, बाजेले नि मिठै भन्नुभयो है। अनि हजुरहरूले नि यसरी नै ट्राई गर्न सक्ने हुनेछ पोर्क करीको रेसिपी है। अनि यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। साह्रै मन परेमा लाइक र सेयर झन् गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यही भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु र आगामी दिनहरूमा हजुरहरूलाई कुन कुनको रेसिपी चाहिन्छ कमेन्ट गरेर भनिदिनु होला। Okay, take care, bye bye.